तपाईँले अहिले जस्तै होइन, तपाईँको एउटा बानी मैले देखेको नि, मेरो पनि भन्नुभयो तपाईँले होइन, मान्छे तपाईँ हो साँच्चै नै जसले भन्दा पनि तपाईँ होइन सामान पनि दिइहाल्ने, हिन्दी पनि हाल्ने होइन, त्यो चाहिँ ठिक होइन हो सर।
नाइ नभन्ने कि खतरा सेकुवा बन्दो रहेछ त मस्तसँगले। सो हेलो गाइज, नमस्ते, welcome back to new blog. आज तपाईँहरूलाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। एक्चुली मैले सामान चाहिँ मेरो क्यामेरा गोप्रो चाहिँ प्याक गरिसकेको थिएँ। मैले यो गोप्रो बेचिसकेको थिएँ होइन, तर मैले पठाउन सकिनँ। किन पठाउन सकिनँ भने मैले अर्को क्यामेरा अर्डर गरेको थिएँ, अर्कै दोकानबाट। र जुन दोकानबाट मैले क्यामेरा अर्डर गरेको थिएँ त्यो मान्छेले मलाई क्यामेरा पठाइदिएन, मेरो पैसा खायो होइन। त्यो भएपछि मेरो पैसा खायो अनि मैले क्यामेरा अर्को नपाइसकेपछि मैले यो क्यामेरा पठाउन सकिनँ। मैले बेचिसकेको क्यामेरा हो, जसलाई मैले बेचिसकेको उहाँले पनि ठिकै छ, तपाईँको अर्को सामान आएन नबेच्नु न त, पछि जहिले हुन्छ तहिले मलाई बेच्नु, म लिन्छु भन्नुभएको छ। आज फेरि यसलाई म प्याक गरिसकेको थिएँ, फेरि ओपन गर्दैछु, किनभने आज हामी फेरि नयाँ ठाउँ घुम्न गइरहेछौँ है त। कहाँ घुम्न गइरहेछौँ भन्ने कुरो चाहिँ तपाईँले अवश्य देख्नुहुनेछ। प्याक पनि मैले खतरै गरेको थिएँ, डेन्जर खतरा गरेको थिएँ, तर के गर्नु मैले बेचिसकेको क्यामेरा हो त्यसलाई, तर मैले डेलिभर गर्न सकिनँ। किन सकिनँ भने अब मैले अघि भनिसकेँ। हस्।
ल एकदम हेलो गाइस, नमस्कार।
ल ल नमस्ते।
हामी चाहिँ यहाँ आजको हाम्रो यात्रा चाहिँ माथि झापाको बुधबारीसम्म रहेको छ, जो चाहिँ अहिले झापा निर्वाचन क्षेत्र नम्बर 1 होला हौ सर, होइन?
आजको हाम्रो यात्रा कहाँसम्म छ त? एक छ होला साइड छ, हामी मेन्सन गर्छौँ होइन।
एकसम्मको हाम्रो यात्रा रहेको छ।
हजुर
अहिले झापामा चाहिँ होइन गर्मी पनि बढ्दैछ, त्योभन्दा बढी चुनावी सरगर्मी चाहिँ झापामा छ अहिले होइन।
हजुर,
त्यो कारणले अहिले हामी एउटा विशेष कामले चाहिँ झापाको बुधबारीसम्म गइरहेका छौँ। अब झापाको बुधबारीसम्म पुग्ने क्रममा हामीले कुनै पार्टीका उम्मेदवारलाई, क्यान्डिडेटलाई देख्यो भने सर हामीले प्रश्न गर्नुपर्छ। हामीले तपाईँ कुन क्षेत्रबाट, कुन क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँको उम्मेदवारी दिनुको कारण के हो, तपाईँ यहाँबाट जितेर के गर्नुहुन्छ जस्ता प्रश्न हामीले उहाँलाई आज गर्छौँ होइन।
ठिकै छ। कुन के भिजन के बोकेर आउनुभएको छ?
भिजन के बोकेर आउनु भएको छ,
ल साथीहरू, आजको यात्रामा तपाईँहरूले सपोर्ट गर्नु होला, अन्तिमसम्म हेरिदिनु होला।
एकै मिनट सरमा आइहाल्यो होइन।
हस् हस्, हामी चाहिँ कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ, यहाँको सम्पूर्ण रमणीय दृश्यहरू अवश्य पस्किनेछौँ तपाईँहरूलाई।
आजको
अहिले चाहिँ हामी चारपानीबाट उत्तर लागिरहेको छौँ। यो चाहिँ तपाईँको सञ्चरे यदि निस्किनुहुन्छ र गोदावरी निस्किनुहुन्छ सर्टकट हो, बिर्तामोड पुगिरहनु पर्दैन, चाराले पुगिरहनु पर्दैन होइन।
सर्टकट एकदम
बाटो पनि एकदम दामी छ।
तर दामी छ,
यदि तपाईँहरू पश्चिमबाट आउँदै हुनुहुन्छ र इलाम जाँदै हुनुहुन्छ भने यही बाटो जानु होला चारपानीबाट। टक्कै यो चाहिँ चारपानी चोक हो। अहिले यहाँ नयाँ पुल बन्दैछ माथि, यो
मार्छ कि क्या हो यार।
मार्दैन होला, भेट्दैन होला। ल अब यो सिधै जानु भने बिर्तामोड पुग्नुपर्छ। अहिले हामी उत्तर लागिरहेको छौँ यहाँबाट सिधै। यहाँ माथि तपाईँ देख्नुहुन्छ, अहिले म यहाँ सहाराको मेन अफिस देखाउँछु। यदि तपाईँहरू सहाराको मेम्बर हुनुहुन्छ भने यसको मेन हेडक्वार्टर भनेको चाहिँ यहीँ हो होइन।
ल यही हो।
ऊ माथि सहारा नेपाल देखाइरहेछ
यो सारा अफिस चाहिँ दक्षिण एसियाकै सबैभन्दा चाहिँ टप भवन अरे क्या यो सहकारी संस्थाको।
मेन हेडक्वार्टर सहकारी संस्था मध्येमा होइन, सहकारी संस्थाको बाउ भन्दा नि भयो।
यहाँ भाइ
ए यहाँ हो। ल यहाँ अलिकति हाम्रो सामान थोरै काम छ यहाँनिर, यहाँबाट हामी अगाडि बढ्छौँ,
दाहाल, यहाँ हामी आज साइकलको सामान अटोमा पुऱ्याउन जाँदैछौँ होइन, डेलिभरी गर्न जाँदैछौँ।
डेलिभरी गर्दैछौँ हामी सामान आज।
तपाईँहरूलाई पनि कहीँ अटोमा जानु छ, घुम्नु छ भने हामीलाई सम्पर्क गर्नुहोस्, मलाई सम्पर्क विशेष गरेर।
यहाँ कहाँ गऱ्यो भन्दा यो अविचलित यात्राज्यूलाई गर्नु होला, युट्युब च्यानल पनि छ उहाँको, फलो गर्नु होला, हामी सर्भिस दिन्छौँ तपाईँहरूलाई।
तिमीहरूभन्दा त भाइ म डबल
अर्को पालि यहाँ हाम्रो अविचलित यात्राज्यू चाहिँ सामान लोड गर्दै हुनुहुन्छ। तपाईँहरू यो बिर्तामोड एरियामा हुनुहुन्छ, चारपानी लक्ष्मीपुर सुलुङ्गा एरियामा हुनुहुन्छ भने तपाईँहरूलाई सर्भिस, डेलिभरी सर्भिस चाहिन्छ भने सम्पर्क गर्नु होला। नम्बर स्क्रिनमा दिएको छु मैले, अविचलित यात्राज्यू। हाम्रो सामान यो डेलिभरी चाहिँ कहाँसम्म सर?
यो सर माथि बुधबारे।
बुधबारसम्म हो। र आज म अविचलित यात्राज्यूसँग चाहिँ भ्रमणमा निस्किएको छु।
एकदम
हाम्रो यहाँ जम्मा कतिवटा 3टा साइकल हाल्ने भएको छौँ।
बाटो बिग्रिसकेको छ नि त सर होइन?
पुरै बिग्रिसकेको छ,
हेर्नु त
सबै भत्किसकेको छ। तपाईँहरू यदि पश्चिमबाट आउँदै हुनुहुन्छ भने चारपानेबाट बाटो अलिकति बिग्रिएको छ, तपाईँहरू अप्ठ्यारो हुन लाग्न सक्छ। लक्ष्मीपुरबाट डाइरेक्ट उत्तर लाग्नु होला।
चारपानीबाट चाहिँ अलिकति पश्चिम थोरै 2 किलोमिटर लाग्दा एउटा लक्ष्मीपुर चोक आउँछ होइन। त्यहाँबाट उकालो लाग्नु भने चाहिँ एकदमै अहिले राम्रो एकदम रोडहरू छ होइन, कहीँ भत्किएको छैन, एकदम नयाँ
A1 छ त्यहाँको बाटो चाहिँ, A1 छ, सनरमा जान सक्नुहुन्छ तपाईँहरू।
नयाँ माथि
यहाँ चाहिँ अलिक बिग्रेको छ,
यता पुरै बिग्रिरहेको छ।
Please, Lord, give me a sign, a sign. I wanna be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown, get in my way and to be put down.
ल है साथी, अहिले चाहिँ हामी अब चारपानीबाट सिधै उकालो बुधबारे निस्किन्छ यो बाटो चाहिँ होइन। यो लक्ष्मीपुरबाट पनि निस्किन्छ, चारपानीबाट पनि निस्किन्छ। चारपानी बाटो चाहिँ अहिले अलिक खराब भएको छ त्यतातिर सर अहिले।
अलिक बिग्रेको छ यहाँको बाटो चाहिँ, बेसी टिप्पर कुदेर हो।
हो
अझ चाहिँ हाम्रो डेलिभरी छ। मुख्य कुरा भन्दाखेरि चाहिँ हामी डेलिभरीको लागि गइरहेको छौँ।
हामी साइकल डेलिभरी गर्न गइरहेका छौँ।
तपाईँलाई सर्भिस चाहिन्छ भने नम्बर छ स्क्रिनमा, कल गर्नु होला।
एकदम कल गर्नुहोला। एकदमै तपाईँले हाम्रो अटोमा चढ्दा अलग्गै आनन्द महसुस गर्नुहुनेछ। हामी हुनेछ।
साथै सुरक्षित पनि हुनुहुन्छ। बाटो चाहिँ अलिक खराब भयो।
बाटो पुरै खराब।
ल साथीहरू, अहिले चाहिँ हामी सञ्चारमा आइसकेको छौँ। हाम्रो यहाँ सर यसो चिसो खाऊँ न त, गाडी भिजाउँ भन्दै हुनुहुन्छ। सञ्चरे चोकमा आइसकेको छौँ हामी चाहिँ। अब यहाँबाट हामी बुधबार लाग्छौँ साथीहरू। पहिला पानी खाऊँ न त,
ल तपाईँको बिच त्यही हो नि ल।
ल जाउँ अब। गाडी भिजाउने हो,
घाँटी भिजाउने पुरै।
लास्ट चिसो रहेको
तपाईँ के चिसो भने बाहिरको माग्नु नि त? चिसो भने बाहिरको फ्रिज बाहिर
म एउटा बाहिरको, ल मलाई यो बाहिरको दिनु न, छ चिसो नखाउँ भनेर नि। ल धन्यवाद।
यहाँ भइगयो, झर्दैन झर्दैन।
झर्छ होला हो ल जाउँ साथीहरू।
सन्सरे ल है साथीहरू, हामी चाहिँ सन्सरे आइपुगेको छौँ। यो चाहिँ सरीसरी यो एउटा झापाको पुरानो बजार पनि हो होइन।
धेरै पुरानो हो यो चाहिँ,
अब हामी अहिले अब शनिसरीबाट यता यो के भन्छौँ सर, हामी
दाहिने पूर्वतिर लागेको छ,
पूर्वतिर सरर लाग्ने,
पूर्व जाने रेल साथीहरू।
पूर्वबाट हुँदै हुँदै अब हामी उत्तरतिर लाग्छौँ।
यहाँबाट उता
यहाँबाट करिब 5 किलोमिटर चाहिँ पुऱ्याएपछि हामी उता पूर्व लागेर बुधबारे ठ्याक्क निस्किन्छौँ।
ल सञ्चरे हाई स्कुल, यहाँ चट्ट यो पछाडि, यो दोकानहरू पछाडि सञ्चरे हाई स्कुल छ। सञ्चरे हाई स्कुल कम्पाउन्डमै दोकानहरू छ यहाँ। शनिचरे माध्यमिक विद्यालय कलेज पनि छ यहाँ चाहिँ। अब हामी
त्यो क्यामेरा चाहिँ बरु पारी गरेर ल्याउनु, पारी गरेर ल्याउँदा त सस्तो हुन्छ त
छ भने जाउँ न, के भन्छ र,
होइन? जानु पऱ्यो भने भनेको
कोही छ भने झिकाउनु। सो यो चाहिँ होइन
कोल्ड ड्रिङ्क्स हो होइन। यो तपाईँहरूलाई हामी खानुहोस् भनेर चाहिँ भन्दैनौँ होइन, यो खासमा स्वास्थ्यको राम्रो होइन यो, तर हामी आज संयोगवश रमाइलोको लागि थोरै
भन्दैनौँ, आज खाइदिनु यसो भनेर खाइदिएको मात्रै हो।
खाइदिएको मात्रै हो होइन।
यसको पारखी चाहिँ हामी होइन साथीहरू, होइन
र तपाईँहरू खानुहोस् भन्ने हामीले भनेर भन्दैनौँ कि कसो हो सर?
हो तपाईँहरूको इच्छा, हामी त यो औँसी पुर्ने मात्रै हो।
यसो साथीभाइ भेट हुँदा
अनि हाम्रो कुरा के छ त त्यो तपाईँले त्यो एउटा लिनुहोस् होइन। अब सम्पूर्ण कुराहरू के कसो छ अब म तपाईँलाई सिकाइहाल्छु होइन। ल साथीहरू, हामी चाहिँ बुधबारे चोक, टक्कै बुधबारे मेन चोकमा आइसक्यौँ। यहाँबाट अलिकति हामी उत्तरतिर लाग्छौँ।
आइसक्यो।
यो तल चाहिँ तपाईँको चारलेबाट आउने हाइवे हो नि। अब यहाँबाट चाहिँ सिधै जानु भने तपाईँ यो चाहिँ कहाँ पुगिन्छ भनेको चाहिँ तपाईँहरू इलाम जान सक्नुहुन्छ, इलामबाट ताप्लेजुङ जान सक्नुहुन्छ।
इलाम
अब इलाम र ताप्लेजुङको बिचमा धेरैवटा स्टेसन छ, त्यहाँ पुग्न सक्नुहुन्छ। हाम्रो चाहिँ आजको डेलिभरी भन्ने चाहिँ बुधबारे चोकमा छ। यहाँ सोध्दै हुनुहुन्छ, ए होइन रहेछ,
होइन, एकदम
कहाँनिर छ हाम्रो चाहिँ डेलिभरी आज?
छ होइन। हामी त माल डेलिभरीको भिडियो पनि गर्छौँ, हेर्नु त्यही।
हाम्रो दाइको चाहिँ पसल बुधबारेमा है।
यो यो साउजीको दोकान हो, साउजीको दोकानमा देखाइदिनु होला। साउजीलाई पनि यसो साइकल पऱ्यो बुधबारे।
बुधबारे हो, बुधबारे
बुधबारेमा
बुधबारेको पसल तपाईँकै हो नि?
मेरै हो।
पसलको नाम भनिदिनु तपाईँको।
पैमु साइकल मर्मत तथा बिक्री।
पैमु साइकल मोटर तपाईँको। ल ल ठिक छ। नयाँ नयाँ साइकल चाहिन्छ भने उहाँ दाइलाई कन्ट्याक्ट गर्नु होला होइन।
त्यही हो।
उहाँ हाम्रो दाइको चाहिँ नयाँ साइकल आज माल डेलिभरी छ यहाँ हाम्रो चाहिँ।
आज तपाईँलाई भएको रहेछ।
आज हाम्रो पालो। ल दाजु फेरि भेटौँ ल।
ल हेलो साउजी, जानु ल।
ल
हामी अब फेरि साइकल डेलिभरी गरिसकेर लक्ष्मीपुरतिरै फर्किरहेको अवस्था छ होइन।
अब फर्किने क्रममा।
तपाईँले अहिले जस्तै होइन, तपाईँको एउटा बानी मैले देखेको नि, मेरो पनि भन्नुभयो तपाईँले होइन, मान्छे तपाईँ हो साँच्चै नै जसले भन्दा पनि तपाईँ होइन सामान पनि दिइहाल्ने, हिन्दी पनि हाल्ने होइन, त्यो चाहिँ ठिक होइन हो साँच्चै।
नाइ नभन्ने क्या म, कसैले के भन्ने नाइ नभन्ने, कसैले हेल्प माग्यो हेल्प दिन तयार, नाइ नभन्ने, चाहे मलाई घाटा होस् या नाफा होस् होइन, नाफा त म हेर्दै नहेर्ने, के कसैले के भने म नाइ नभन्ने क्या।
हो, त्यो गलत कुरा हो सर। हो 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 हो, त्यही हो, त्यही त्यसमा चाहिँ अलिकति होइन हामीले हो अब अलिकति वास्तवमा त्यो जुन तपाईँले भन्नुभयो नि स्टोरी, त्यो कुरा राइट हो क्या।
हो,
तपाईँले
त्यो आएर मलाई एकदम महसुस भएर चाहिँ तपाईँको don't be available be valuable भन्ने कुरो चाहिँ मलाई एकदम महसुस।
त्यो चाहिँ एकदम हो,
त्यो चाहिँ मैले मेरो जेठी छोरीको स्ट्याटसमा भेटेको थिएँ है।
त्यो चाहिँ राइट हो, त्यो राइट हो।
त्यो चाहिँ अहिले मलाई एकदम, हुन त अब म
यो पनि नलागोस् कि हामी घमण्डी हुनुपर्छ, यो पनि होइन, यो पनि होइन।
घमण्डी भएको होइन, घमण्डी भएको होइन,
मतलब होइन, कुन मान्छेसँग कहाँ उपस्थिति जनाउने होइन, र कुन मान्छेलाई हामीले अलिक बढी प्राथमिकतामा दिने, यसको अर्थ फेरि कसैलाई अर्को नगर्नु भनेको होइन नि त।
होइन, अहमता व्यक्त गरेको होइन।
त्यो चाहिँ होइन, तर
कति यतिसम्म फ्लेक्सिबल म भएँ होइन, त्यो त अब हजुरलाई पनि महसुस छ। यतिसम्म फ्लेक्सिबल भयो, त्यो फ्लेक्सिबलको चाहिँ रिटर्नमा मैले के पाएँ भन्दा चाहिँ जस्तो 100% फ्लेक्सिबल भयो भने साथीहरू मसँग 1% पनि फ्लेक्सिबल भइदिएनन् क्या।
हो, त्यही भएर त्यसलाई
त्यो चाहिँ मैले एकदमै यो चाहिँ गहन तरिकाले महसुस गरिरहेको छु यो भन्ने कुरो चाहिँ।
त्यो चाहिँ एकदम तपाईँलाई म पनि भन्छु त्यो चाहिँ।
यस्तो छ साथीहरू जिन्दगीको यथार्थ होइन।
हो त,
अब उहाँ पनि मेरो एकजना साथी नै हुनुहुन्छ।
हो त।
अब यो कुरा नेगेटिभली कसैलाई पनि नजाओस्, पोजिटिभली होस् होइन, भनेको होइन
नेगेटिभली हामीले नेगेटिभली भनेकै होइन कि यो हाम्रो लाइफको लागि मात्रै भनेको होइन, यो हामीले सबैलाई।
सबैको लागि। किनभने म कस्तो छु भन्ने कुरो मैले बयान गर्नु पर्दैन, उहाँले बुझिसक्नु भएको छ, उहाँले नै मलाई भनिरहनु भएको छ भन्ने कुरो मैले महसुस गर्नै पर्ने हुन्छ होइन।
हो, त्यो त एकदम।
ल साथीहरू, हामी चाहिँ अहिले संसारे खानेपानी आइपुग्न आँट्यो। खानेपानीको ट्याङ्की त्यहाँ अगाडि छ,
संसदको खानेपानीको ट्याङ्की देख्न थालिसक्यो होइन।
देख्न थालिसक्यो। हामी चाहिँ डेलिभरी गरेर आइसकिसक्यौँ।
एकदम तपाईँहरूलाई पनि फेरि पनि भन्छौँ, तपाईँहरूलाई पनि कुनै सामान डेलिभरी गर्नु छ, कहीँ झापाको कुनै पनि ठाउँमा कहीँ पनि जानु छ भने एकदम सुरक्षित, भरपर्दो र आरामदायी यात्राको साथमा। र मसँग हिँड्दा एउटा कुरा म के भन्छु भने, मसँग हिँड्दा मलाई कैयौँ प्यासेन्जरले भन्नुभएको छ कि तपाईँसँग हिँड्दा त एउटा सानो सानो अन्तर्क्रिया नै हुन्छ भन्नुभएको छ कि। मसँग हिँड्नुको फाइदा सर त्यो छ है, म भन्छु, म एकदम एकदम धुम्म परेर हिँड्दिनँ, सबैसँग बोल्दै जाँदा म धेरै किन बोल्छु भने मैले उहाँलाई ज्ञान बाँड्नको लागि होइन कि, म बोलेँ भने उहाँहरूसँग म केही न केही सिक्न पाउँछु। त्यही भएर मैले प्रत्येक व्यक्तिहरूसँग चाहिँ म एकदम बोलिरहेको हुन्छु, त्यस्तै बोल्दै नै हामीले चाहिँ म यात्रा गराउने गर्छु। त्यही भएर अब सबैको चित्त बुझाउन त नसकिएला, तर धेरै मान्छेहरू मसँग खुसी नै हुनुहुन्छ भन्ने कुरा मैले पाएको छु। हामी यसो भन्दै अब हामी अहिले संसारै आइपुग्न आँट्यौँ सर होइन। तपाईँ होइन यहाँदेखि झापादेखि कन्यामसम्म पनि जानुहुन्छ भने पनि मलाई सम्झिन सक्नुहुनेछ तपाईँले मलाई।
आज मलाई रोशनजीले कता कता लानुहुन्छ, उहाँले जहाँ जहाँ लानुहुन्छ म त्यतै त्यतै अवश्य जानेवाला छु। ल साथीहरू, यहाँ चाहिँ खतरा सेकुवा बन्दो रहेछ त मस्तोसँगले। आज यहाँको सेकुवा चाख्ने हो।
सर अब एकछिन है, एकछिन हामी यहाँ अब एकछिन अब नास्ता खान्छौँ होइन। त्यस एकदमै यहाँको चाहिँ यो बहिनीले चाहिँ सेकुवा मिठो बनाउनुहुन्छ क्या, मैले दुई तिनचोटि खाएको छु यहाँ।
त्यहाँबाट पूर्ण रूपले हाम्रो यात्रा अगाडि बढ्नेछ होइन।
एकदम यहाँ हाम्रो बहिनीको सेकुवा कर्नर पनि देखाइदिनुपर्छ, बहिनीको इन्टरभ्यू गरेर जानुपर्छ है।
अब खाजा खाउँ त्यहाँबाट। आज चाहिँ हामी संसारैमा सेकुवा चाख्दैछौँ नयाँ ठाउँमा होइन। ठाउँ चाहिँ नयाँ होइन, होटेल चाहिँ नयाँ हो हाम्रो लागि।
चेक गर्दैछु, फर्स्ट टाइम आएको म चाहिँ।
यहाँ दाइ ए।
हजुर, सञ्चार चाहिँ फर्स्ट टाइम होइन, यहाँ दोकान चाहिँ फर्स्ट टाइम।
कस्तो लाग्यो तपाईँलाई सेक्दा?
एकदम मिठो छ, चटपटे उत्तिकै मिठो छ।
ठिक छ नि सर होइन?
एकदम मिठो छ। सेकुवा चाहिँ फेरि के को भन्नुहुन्छ होला? ए पर्क नै।
सुँगुर रहेछ।
दामी छ, चटपटे पनि मिठो छ।
अनि प्रोग्रेस गर्दै गएपछि त होइन त्यो अब होइन सिनेमेटिक सर्ट्सहरू हाल्न सिकिन्छ, त्यसले पनि ठुलो असर गर्दछ के चिज।
बिरुलो बिरुलो। जय शम्भु अर्जुनधारा मन्दिर। ल साथीहरू, अब हामी चाहिँ घर लागिसक्यौँ दुईजना।
लाग्यौँ एकदम होइन, खाजा साजा खाएर आज सिधै अब हामी लक्ष्मीपुर जानेछौँ होइन।
आजको दिन चाहिँ रमाइलो भयो।
रमाइलो भयो होइन,
आज एउटा नयाँ अनुभव लिन पाएँ मैले चाहिँ,
एकअर्कालाई होइन बुझ्ने बुझाउने
सामान डेलिभरी गर्ने एउटा नयाँ अनुभव।
हो।
हाम्रो रोशनजीसँग घुमेर फिरेर आयो, आनन्द छ आजको दिन। अहिले चाहिँ हामी घर लागिरहेको साथीहरू, चरचरे क्रस गरेर हामी घर जाँदैछौँ। हामी अघि चारकुनेको बाटो छिरेको थियौँ भने अहिले चाहिँ हामी लक्ष्मीपुरको बाटो निस्किनेछौँ होइन।
ठ्याक्कै हो।
बाटो चाहिँ एकदम राम्रो छ साथीहरू।
अघि हामीले चाहिँ तपाईँहरूलाई होइन नयाँ बाटो छ राम्रो बाटो भन्थ्यौँ नि, हो त्यही बाटो अहिले हामी जाँदैछौँ, हो कि भन्नु त?
हजुर हजुर, तल महेन्द्र हाइवेसम्मै पिच छ, कुनै टेन्सन मान्नु पर्दैन। यहाँ डाँडा गाउँ भन्नेबाट यता छिर्नुपर्छ तपाईँहरूले। यहाँ डाँडा गाउँबाट भित्र पिचै पिच छ, कहीँ पनि ग्राभल छैन, कहीँ पनि अफरोड छैन, एकदम आनन्दको बाटो छ, तपाईँहरू आउन सक्नुहुन्छ यहाँबाट। अस्ति माघे सङ्क्रान्तिको बेला है ससुराली गएर माघे सङ्क्रान्ति मनाएर टनकै खाएर आयो।
हजुर आयो।
अब तपाईँको 30 गते बङ्गुर सङ्गुर काटेर
तपाईँले मासु बोकिरहेको पनि देखिरहेको थिएँ मैले।
त्यो पिक हन्टिङ भनेर खाली पेटमा 12 बजीतिर खाइयो।
आयो।
त्यसले त भोलिपल्टदेखि यति असर गर्यो कि अनि सङ्क्रान्ति 1 गते फेरि अब सेलरोटी पोलेर पनि खाइयो। अब मासु मसान्तदेखि मासु खाएको मान्छे अब सेलरोटी खाइयो फेरि, यस्तो हालत पत्ला भयो। 2 गते दिनभरिसम्म हालत पत्ला भयो होइन।
हालत पत्ला।
2 बजे घर आइयो, स्कुटी बिग्रियो यहाँनिर ठक्क अर्जुनधारा मन्दिर तल यही बाटोमा यहाँ माथिपट्टि बाँसघारी माथिपट्टि स्कुटी बिग्रियो। अब रात परेछ हेर्नु है त, त्यहाँबाट स्कुटी डोराएर 500 मिटर जति त मैले डोराएँ होला। अब मेरो हालत पत्ला भएको 2 दिन। त्यहाँबाट म्याडमले स्कुटी डोर्याएको तल घरसम्म, आमामा, रातिभरिसम्म स्कुटी डोर्याएर।
यहाँबाट डोर्याएर जानुभयो,
कति टाढो हेर्नु त, डोर्याएरै 10-12 केजीको सामान छ अगाडिपट्टि, स्कुटीको खाल्टो हुन्छ नि, बिग्रेको रहेछ त, त्यो खाल्टोमा 10-12 केजीको सामान हालेको छ।
डोर्याएर जानुभयो,
यत्तेरिका बुढीले डोराएको छ यहाँबाट अँध्यारोमा,
हिँडेरै जानुभयो है।
डोर्याएरै घर पुग्यो म। स्कुटी हालत पत्ला, म त हिँड्दै हालत पत्ला भइहाल्यो।
ठिकै छ, ठिकै छ, एउटा रमाइलो अनुभव हो।
एउटा नबिर्सिने अनुभव भयो स्कुटी बिग्रेर।
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to.
ल गाइस, घुमियो फिरियो डुलियो खाइयो पियो होइन, मोज गरियो, घर फर्केर आयो। जिन्दगीमा मरेला के छ, घुम्नुपर्छ डुल्नुपर्छ खानुपर्छ पिउनुपर्छ, यस मोज गर्नुपर्छ। र आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो? आज चाहिँ अनौठो खालको एउटा नयाँ अनुभव सँगालेको छु मैले। आज साथीले जाउँ न घुम्न, मेरो काम छ भन्नुभएको थियो, जान गइयो। डेलिभरी रहेछ आज उहाँको, डेलिभरी गरियो अरे। एकछिन माथि अब सालो कान्छोलाई पनि भेटियो, अरू दोकानमा गयो, त्यो चाहिँ मैले भिडियो क्लिक गरेन। कान्छो एकदम व्यस्त, मामा पनि एकदम व्यस्त हुनुहुन्थ्यो। घुम्यो डुल्यो। र आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो होइन? र आज हामी घुम्यो पनि डुल्यो पनि खायौँ पनि, मस्ती मोज पनि गऱ्यो होइन, आनन्द पनि लाग्यो र डेलिभरीमा राम्रै पैसा पनि भयो होइन। र आगामी दिनहरूमा यसरी नै तपाईँलाई म डिफ्रेन्ट डिफ्रेन्ट खालको भ्लगहरू कन्टेन्टहरू लिएर आउनेछु। साथ दिनु होला, सपोर्ट दिनु होला होइन। Thanks for watching, bye, see next vlog.